नमस्कार, फर्मा अपडेटको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म कार्यक्रम प्रस्तोता तारा अर्याल। हेल्थ टेलिभिजनको प्रस्तुति फर्मा अपडेट जुन हरेक हप्ताको शुक्रबार राति 8 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। कार्यक्रममा हामी औषधि र औषधि जगतका विविध जानकारीहरू दिँदै आइरहेका छौँ। दर्शकवृन्द, आज हामी वीर हस्पिटलमा सञ्चालित फार्मेसीको बारेमा केन्द्रित रही कुराकानी गर्नेछौँ। यसै विषयमा छलफल गर्नको लागि हामीसँग वीर हस्पिटलका फार्मासिस्ट मानबहादुर महरा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
नमस्ते, धन्यवाद।
के छ अहिले वीर हस्पिटलमा सञ्चालन भइरहेको फार्मेसीको समग्र अवस्था?
वीर अस्पताल नेपालको जेठो अस्पताल भन्छ। अब यसको स्थापना भएको लगभग 130 वर्षभन्दा बढी भइसकेको छ र त्यसमध्ये पनि वीर अस्पताल फार्मेसी चाहिँ एकदमै पछिबाट आएको। यसको स्थापना 2073 साल माघको 5 गतेदेखि भएको हो। त्यहाँदेखि सुरुवात गरेर अब अहिले धेरै राम्रो त गर्न सकेका छैनौँ, त्यही पनि यो सुरुवातदेखि नै काम गरेर भएको कारणले गर्दाखेरि केही राम्रो काम चाहिँ भइरहेछ र अस्पतालको जुन हिस्ट्रीमा हुनुपर्ने एउटा काम चाहिँ भएको छ भन्ने चाहिँ मलाई लागेको छ।
यहाँ आफै त्यस्ता फार्मेसीमा कार्यरत हुनुहुन्छ, यहाँलाई नै लागिरहेको छ कि धेरै राम्रो काम गर्न सकिरहेका छैनौँ। के कस्ता कारणहरू छन् जसले गर्दाखेरि एउटा राम्रो अथवा सरकारी क्षेत्रको उदाहरणीय हस्पिटल फार्मासिस्ट अथवा हस्पिटल फार्मेसी बन्न सकेको छैन वीर हस्पिटलमा चलिरहेको हस्पिटल फार्मेसी?
अब यसमा एउटा कारण भन्दा पनि यसमा धेरै कारणहरू छन्। अब विशेष गरिकन त के छ भने हामी कहाँ जुन अस्पताल फार्मेसी निर्देशिका 2072 आइपुग्यो, 2072मा, त्योभन्दा 70 थियो, 2070को थियो, त्यसपछि गएर 72मा जुन भयो र त्यो आइसकेपछि एउटा बेसिक गाइडलाइन त थोरै अलिकति जुन अब अस्पताल फार्मेसी हुनुपर्छ र नेपाल सरकारले विशेष गरिकन यो 2073कै त्यति बेलाको जुन स्वास्थ्य मन्त्री या त्यो गभर्मेन्टले भनौँ, उहाँहरूले चाहिँ के भयो भने हरेक सरकारी अस्पतालले चाहिँ आफ्नै क्षेत्रभित्र या आफ्नै हाताभित्र आफ्नै सहुलियत सशुल्क फार्मेसी, सहुलियत रेटमा र सशुल्क फार्मेसी हुनुपर्छ भनेर चाहिँ जुन अवधारणा ल्यायो र त्यसको लागि चाहिँ मन्त्रालयले पनि यो स्थापना गर्नको लागि, सञ्चालन गर्नको लागि भनेर चाहिँ केही सिड मनीको चाहिँ व्यवस्था गर्यो।
फार्मेसी हुनुपर्छ।
विशेष गरिकन त्यसमा अब सबैलाई चाहिँ अस्पताल हेरी हेरिकन केन्द्रदेखि भनौँ जिल्लासम्मको चाहिँ उहाँहरूले चाहिँ पैसाको व्यवस्था गर्नुभयो र जसले गर्दा के भयो भने अस्पताल फार्मेसीको चाहिँ जन्म चाहिँ हुन पायो र त्यसै क्रममा चाहिँ हामी वीर अस्पतालमा पनि सुरु गऱ्यौँ र यसको लागि चाहिँ नेपाल सरकारबाट चाहिँ 25 लाख चाहिँ हामी कहाँ 2073 सालमै चाहिँ सिड मनी चाहिँ उपलब्ध भएको थियो। त्यसैबाट चाहिँ थोरै मात्रामा भन्थ्यो भने हामीको लागि एकदम कमै पैसा हो र त्यसको लागि भनेको त्यो पैसाले यसो हेर्दाखेरि हामीले जस्तो लेआउटको काम र अलिकति चाहिने सामान मात्रै किन्न सकेका थियौँ। बाँकी औषधि चाहिँ हामी सकेसम्म अब क्रेडिटमै गरेर अहिले पनि के छ भने वीर अस्पतालमा चाहिँ क्रेडिटमा सामान लिइन्छ, सामान लिइरहेछ र केही समयपछि उसको 1 महिना, 2 महिना, 3 महिनापछि हेरी हेरिकन पेमेन्ट गरिदिने, त्यही सामान सेल हुन्छ या बिक्री हुन्छ र बिक्रीबाट आएको पैसाबाट चाहिँ भनौँ सप्लायरलाई चाहिँ दिने गरिरहेछ।
चलिराख्नु भएको छ।
र अब मैले किन अलिकति राम्रो भन्नु खोजेँ भने चाहिँ अब 73 सालदेखि सुरु भएर चाहिँ यहाँसम्म आइपुग्दाखेरि लगभग लगभग 4 वर्षको जर्नी भयो। यति बेलासम्म एउटा सानो बच्चा जन्मेर पनि हिँड्ने दौड्ने भइसकेका हुन्छ र यदि त्यसको ग्रोथ हेर्ने हो भने त्यो रेटमा चाहिँ हुनुपर्थ्यो र त्यो कारणले गर्दा अहिले हामी एकदम व्यवस्थित, अरूको भन्दा अलिकति थोरै अलिकति सम्पन्न टाइपको, अरू अलिकति भन्दा म्यानेज वेल हुनुपर्ने त्यो जुन हुन नसकेको कारणले गर्दा र अहिले पनि कसो भने 24 आवर सञ्चालन गर्न नसक्नु कारणले गर्दाखेरि सोचे जस्तो चाहिँ जुन जनताले चाहिँ खोजेको र भनौँ न सबैले आशा गरेको अनुसार चाहिँ हामीले काम गर्न सकेको चाहिँ यथार्थ कुरो हो। यो विशेष बेला बेलामा बाहिर पनि आइरहेको कुरो, त्यही कारणले मैले चाहिँ अलिकति त्यसलाई चाहिँ जोड गर्न खोजेको।
वीर हस्पिटल फार्मेसीमा कार्यरत जति पनि फार्मासिस्ट हुनुहुन्छ उहाँहरूको लागि एउटा च्यालेन्ज विषय के छ जसले गर्दा बिरामीहरूले यो औषधि क्षेत्रमा एउटा राम्रो गुणस्तरीय सर्भिस पाउन सकिराख्नु भएको छैन?
त्यसमा मलाई के लाग्छ भने यदि फार्मासिस्टको वेमा हेर्ने हो भने हामी कहाँ मेन भनेकै चाहिँ जनशक्तिको चाहिँ व्यवस्थापन हो। जुन चाहिँ अब निर्देशिकामा उल्लेखित गरिएको हामी कहाँ 100 हस्पिटलभन्दा के अरे 100 बेडभन्दा बढी सङ्ख्यामा भएको हस्पिटलको लागि चाहिँ निर्देशिकामा लगभग त्यो कार्य सहयोगी लगाएर 12 जनाको चाहिँ दरबन्दी छ, जसमा एकजना चाहिँ क्लिनिकल फार्मासिस्ट भनेर चाहिँ उहाँहरूले एपोइन्टमेन्ट गर्नुभएको छ। तर त्यो अनुसार चाहिँ हामी कहाँ दरबन्दी अहिलेसम्म पनि सिर्जना भएको छैन। जुन हामी कहाँ भएको थियो पुरानो दरबन्दी हो, यसमा चाहिँ पुरानै संरचना अनुसार हामी चलिरहेको हो। बाँकी अहिले जति हामी जुन मैले अहिले 10-12 जनाको जुन सङ्ख्या भन्यौँ त्यो भनेको चाहिँ हाम्रो कसो हो भने करारको लगायत त्यसपछि गएर हाम्रो चाहिँ जुन नेपाल सरकारबाट पनि आउनुभएको छ, हाम्रो चाहिँ यहाँ नेम्सकै दरबन्दीमा काम गर्नुभएको छ र त्यसैमा चाहिँ हामी 3 जना जति चाहिँ हामी 3-4 जना जति हामी नेपाल सरकारबाट चाहिँ गभर्मेन्टको चाहिँ दरबन्दीमा छ।
दरबन्दी यसरी अपडेट नहुँदाखेरिमा तपाईँहरूले त्यहाँ जति पनि काम गर्ने स्टाफहरू हुनुहुन्छ, फार्मासिस्टहरू हुनुहुन्छ, कुरा उठाउनु भएन? जुन आवश्यक थियो उसलाई हस्पिटल फार्मेसीहरूलाई अथवा हस्पिटल फार्मासिस्टलाई एउटा साथ र सहयोगको आवश्यक थियो, तपाईँहरूले कुरा उठाउनु भएन?
एकदम यो एकदमै राम्रो क्वेसन, किनभने बिना जनशक्ति कुनै पनि काम हुँदैन, किनभने मिनिमम त चाहिन्छ। जब अब फार्मेसीमा चाहिँ कसो छ भने अस्पताल फार्मेसीको जुन अवधारणा आइसकेपछि पनि निर्देशिकमा धेरै कुराहरू चाहिँ मैले ल्याकिङ भएको थिएँ। ल्याकिङ मध्ये मेन कुरा के भने नि, जस्तै मानौँ नि, जस्तै अहिले धेरै ठाउँहरूमा चाहिँ अस्पतालको फार्मेसी चाहिँ सञ्चालन भएको सकिन्छ भने बाँकी रहेको ठाउँमा लबीहरूमा, टोयलेटको छेउहरूमा चाहिँ स्थापना भएको तपाईँ पनि देख्न सक्नुहुन्छ होला। त्यो हुनुको कारण के हो भने निर्देशिकामा नै कहाँ हुनुपर्छ, कति त्यसको चाहिँ लम्बाइ चौडाइ हुनुपर्छ, त्यसको कुनै न कुनै मोडलहरू चाहिँ यदि हुनुपर्छ भन्ने भएको भने त्यो अनुसार स्थापना हुन्थ्यो होला।
क्राइटेरियाहरू
यस्तै गरिकन सुरुवातमा चाहिँ वीर अस्पतालमा सेम त्यस्तै थियो, तर पछि गएर हाम्रो चाहिँ वीर अस्पतालको आफ्नै रिनोभेसन भइरहेको कारणले गर्दाखेरि हामीले चाहिँ अब सकिन्छ भने त्यो अस्पताललाई हुने र अब त्यति बेलासम्मको लागि म्यानेज गर्न सक्ने हिसाबले हामीले आफ्नै लेआउट बनायौँ, आफ्नै लोकेसन पनि बनाएका छौँ, जुन अलिकति यसो हेर्दाखेरि फार्मेसी जस्तै देखिएको छ। एक दोस्रो
भनेपछि पहिला फार्मेसी जस्तो देखिएको थिएन।
अब व्यवस्थित थिएन, किनभने यसो हेर्दाखेरि त्यो अब भनौँ त्यो कुनै मापदण्डमा थिएन भन्नु खोजेको क्या। एउटा सानो झ्यालबाट चाहिँ हामीले काम गर्नुपर्ने थियो, अहिले त्यस्तो छैन। कम्तीमा पेसेन्टले चाहिँ अब डिस्पेन्सिङ गर्दाखेरि पेसेन्टले हेर्नुपर्ने हुन्छ, हेर्न सक्ने टेबल छ। अब हामी कहाँ बिलिङ गर्दाखेरि होचो टेबल चाहिन्छ, त्यो पनि व्यवस्था गरेका छौँ। अलिकति चाहिँ भनौँ न कस्तो हुनुपर्थ्यो, हुनसक्छ त्यो त्यही आइडियल त पक्कै होइन, तर बेसिक चाहिँ अलिकति पुगेको छ भन्ने चाहिँ मलाई लाग्छ। र म स्थापना कालदेखि नै भएको कारणले गर्दाखेरि र सकेसम्म चाहिँ अब म आइसकेपछि त्यसलाई चाहिँ अलिकति भनौँ राम्रो हिसाबले चाहिँ अगाडि आएको कारणले गर्दाखेरि मलाई त्यसको चाहिँ हकिकत, त्यसको भएको चाहिँ बेसिक कुराहरू, विस्तृत कुराहरू चाहिँ मलाई थाहा भएको कारणले गर्दा मैले भन्न खोजिरहेको। र जहाँसम्म जनशक्तिको कुरा आयो, जनशक्ति कसो भयो भने अब यो हामीले चाहिँ सुरुवातदेखि नै यति जनशक्ति भएपछि सुरुवात गर्न सक्छौँ भन्ने हिसाबले पहिले आकलन गरेका थियौँ, जसमा चाहिँ अब सुरुवातमा हामी कहाँ धेरै किसिमको औषधिहरू पनि नभएको, धेरै किसिमको के अरे सर्भिसहरू नभएको कारणले गर्दाखेरि थोरैबाट सुरु गऱ्यौँ। त्यति बेला हामी 4-5 जना मात्रै हुनुहुन्थ्यौँ। अब पछि गएर जब हामी कहाँ पेसेन्टको पनि फ्लो बढ्दै गयो, हामीले चाहिँ सर्भिस दिनुपर्ने चाहिँ जुन क्याटेगोरीहरू छ, जस्तै विपन्नको पेसेन्ट छ, त्यस्तै गरिकन जनयुद्ध घाइते छ, त्यस्तै गरिकन अहिले हामी कहाँ हेर्ने भने यो सोसल केयर के अरे सोसल बिमा भन्ने चाहिँ सेक्युरिटी भन्ने आयो, बिमाको पेसेन्ट आइसक्यो।
क्रिटिकल डिजिजहरूको नि होला।
त्यसपछि गएर अरू यावत अरू जुन अरू खाले पेसेन्टहरू तिनीहरूलाई पनि वीर अस्पतालबाटै या त्यही फार्मेसीबाटै चाहिँ भनौँ न सहुलियतमा चाहिँ औषधि दिनुपर्ने देखियो। र जसले गर्दा के भने हामी कहाँ लोड भत्तै बढेर आयो। र यो अनुसार चाहिँ यो जुन यो गएको गत वर्षै भनौँ या गत वर्ष चाहिँ नयाँ ओएनएम चाहिँ मन्त्रालयले चाहिँ गर्न खोजेको थियो, त्यसमा चाहिँ मैले चाहिँ फार्मेसीको चाहिँ अब त्यो अलिकति मैले हेर्न पाएको थिएँ। र त्यसमा चाहिँ के गरेको थियौँ भने मैले चाहिँ कसो भने माथिल्लो लेभलदेखि नै तल्लो लेभलसम्म नै सकिन्छ भने नयाँ ओएनएममा चाहिँ एउटा मोडल दिएको थिएँ र जसमध्ये अब 11मा चाहिँ एकजना दिएको थियो, हामी 9 तहको चाहिँ हामी 2 जना दिएको थियो, अनि 5 के अरे 7th लेभलको हामी चाहिँ 3 जना दिएको थियो र हामी कहाँ 5th लेभलको चाहिँ 15 जना भनेर चाहिँ हामीले एउटा भनौँ साइन्टिफिक हिसाब होस् भन्ने हिसाबले म्यानेज गरेको थियो। र यो गर्नुको मेन कारण के हो भने त्यसमा पनि थोरै अलिकति अपोज भएको होला। मलाई के लाग्छ, मैले त के भने मेरो सोच के थियो भने एउटा फ्याकल्टी बनाउन सकियो भने वीर अस्पताल एउटा न्याम्सको चाहिँ एउटा भनौँ न्याम्सभित्र रहिरहेको हो, न्याम्स आफै प्रतिष्ठान भएको कारणले गर्दाखेरि त्यहाँ पठन पाठन पनि भएको कारणले गर्दा सकिन्छ भने भविष्यमा गएर यदि फ्याकल्टी बन्छ भने र भविष्यमा आएर चाहिँ हामी क्लिनिकल फार्मेसी सम्बन्धी अब मास्टर्स लेभलको या फार्मडी लेभलको चाहिँ हामी पढाइ पनि सुरुवात गर्ने हिसाबले चाहिँ मैले सोचेको थिएँ। तर सोचे अनुरूप त अब अहिलेसम्म चाहिँ भएको छैन जस्तो लाग्छ है, किनभने भएको छैन, 11औँ तहको चाहिँ दिएकै छैन। किनभने म यो अस्पताल फार्मेसी चाहिँ अलिकति मान्छेको बुझाइ के भयो भने डिडिए अन्तर्गत हो कि भन्ने चाहिँ भान भएको छ बाहिर, तर डिडिए अन्तर्गत होइन कि हामी चाहिँ नितान्त चाहिँ स्वास्थ्य सेवा के अरे स्वास्थ्य मन्त्रालय अन्तर्गत हौँ। हामी स्वास्थ्य मन्त्रालयभित्र रहेर हामी चाहिँ त्यहाँ अस्पताल फार्मेसी हेर्ने चाहिँ त्यहाँ हुनुहुन्छ, उहाँ थ्रु नै हामी चाहिँ काम गर्ने भएको कारणले गर्दाखेरि यो मन्त्रालयबाट नै अब हामी कहाँ त्यहाँ दरबन्दी नभएर सायद नभएको हुनसक्छ। त्यसपछि गएर 9औँ तहको एकजना हामीलाई दिएको छ जुन अब भविष्यमा आउँछ होला। 5औँ तहको पनि के अरे 5औँ तहको हामी कहाँ 12 जना त स्वीकृति गरिसकेको छ, त्यसमध्ये पनि 15 नै हुन्छ भन्ने चाहिँ उहाँले चाहिँ आश्वासन दिनुभएको छ। त्यसपछि गएर 7th लेभलको पनि हामी कहाँ दिइसकेको छ। अब भविष्यमा गएर त्यो भनेको कस्तो भने एउटा काउन्टरको लागि मात्रै हामीले चाहिँ गरेको। अब वीर अस्पताल भनेको एउटा कुरा कस्तो भयो भने हामी कहाँ थुप्रै किसिमका चाहिँ सेवाहरू छन्, सबै विभागहरू छन्। यसो हेर्ने हो भने समष्टि हेर्ने हो भने हामी कहाँ 8-10 वटा अस्पताल एउटै भित्र छ क्या। जस्तै भने कार्डियक मात्रै एउटा अस्पताल बन्छ, तर कार्डियोको हाम्रो एउटा डिपार्टमेन्ट छ क्या।
त्योभित्र त्यस्तै गरिकन मेडिसिन कार्डभित्र पनि धेरै धेरै थुप्रै छन्। त्यही भएर सबै समष्टिगत भएको कारणले गर्दाखेरि एउटै काउन्टरबाट चाहिँ सधैँ सबै पेसेन्टलाई हामी कभर गर्न सक्ने भएको र भविष्यमा गएर यसलाई चाहिँ बढाउँदाखेरि, काउन्टर बढाउँदाखेरि त्यो पनि अपुग्ने हो। तर प्रारम्भिक रूपमा चाहिँ त्यो पनि ठिकै छ भन्ने जस्तो लागेको छ मलाई। अब त्यो
थोरै वीर हस्पिटलको फार्मेसीको सुरुवातकालतिर फर्क्यौँ। सुरुवातकालमा यसको सर्भिसहरू अथवा फार्मेसीले औषधि क्षेत्रमा के कस्ता सेवाहरू दिएको थियो? सुरुवातको तुलनामा अहिले फार्मेसी सेवा तलमाथि पर्न आएको हो या जनशक्तिकै कारणले हो अथवा सरकारको लापरवाही हो, के भन्नुहुन्छ?
अब यस्तो छ, स्थापना जहाँ पनि मलाई त के लाग्छ भने रोडको ट्र्याक खोल्नु सबभन्दा ठुलो कुरो हो, पिच गर्नु ठुलो कुरो होइन। पिच त जसरी पनि गर्न सकिन्छ, ट्र्याक चाहिँ आउनु ठुलो कुरा हो क्या। सुरुवात गर्दाखेरि दुःख भएकै हो, किनभने आखिर दुःख हामी झेल्या भएर बिहानदेखि बेलुकासम्म आफै बसेर गरेको होइन।
तर त्यो ट्र्याक पत्ता लगाएर लथालिङ्ग छोड्नु पनि ठुलो गल्ती हो नि त।
अनि तर यो लथालिङ्ग, अब त्यसलाई लथालिङ्ग नभनौँ, लथालिङ्ग भएको पनि छैन, लथालिङ्ग भएको हो हुन नै हुँदैन होला जस्तो लाग्छ मलाई। तर भएको चाहिँ के हो भने सुरुवातमा चाहिँ जब हामीसित कुनै पनि प्रिभियस डाटा छैन, औषधि कति चाहिन्छ भन्ने पनि चाहिन्छ, कस्तो खाले औषधि चाहिन्छ हामीलाई पनि त्यो थाहा छैन एक। दोस्रो कुरा के हो भने त्यो अनुसारको चाहिँ अब कस्तो किसिमको हामी मोडल गर्ने त, जस्तै किन्ने तरिका के, बेच्ने तरिका के, औषधिको इन्टरनल म्यानेजमेन्ट के, त्यसपछि गएर यावत अरू म्यानेजमेन्ट के भन्ने कुरा नभइरहँदाखेरि त्यो हामी सबै कुरा बनाउँदाखेरि गाह्रो भएकै हो। तर जस सम्बन्धी म के भन्छु भने औषधि अस्पताल फार्मेसी जुन के अरे कन्सेप्ट आयो, मेरो सोचाइमा के छ भने तिनवटा चाहिँ कुरो हामीले गर्नुपर्ने हुन्छ। जसमध्ये एउटा भनेको चाहिँ सर्भिस प्रम्प्ट हुनु पर्यो, सही सर्भिस हुनु पर्यो। सर्भिस त अरू डिपार्टमेन्टले पनि दिन्छ, तर फार्मेसीले पनि सर्भिस दिन्छ। हामी कहाँ सर्भिस वेमा जाने हो भने। दोस्रो कुरो भनेको चाहिँ मेटेरियल म्यानेजमेन्ट, हामी कहाँ औषधिको चाहिँ व्यवस्थापन हुनुपर्छ। पेसेन्टले खोजेका र अस्पताललाई आवश्यक भएका चिजहरू चाहिँ हामीले चाहिँ व्यवस्था गर्न सक्नुपर्ने दोस्रो कुरो। र तेस्रो कुरो भनेको एकाउन्ट छ हामीसित, जुन हामी कहाँ किनेर ल्याइएको र त्यसपछि हामी बेचेको कारणले गर्दाखेरि तिनटै कुरा चाहिँ मिलाएर लानुपर्ने भएको कारणले गर्दाखेरि हामीसित अलिकति लोड परेकै हो, जुन एक्लै फार्मेसीले सबै काम गर्छ, गरिरहेको पनि छ, अरू ठाउँमा पनि त्यस्तै छ। र थोरै अलिकति के हो भने प्राइभेटभन्दा फरक अलिकति गभर्मेन्टमा के छ भने हामी अलिकति विशेष गरिकन नियमहरूमा भित्र बाँधिनुपर्ने, ऐन कानुनभित्र बसिनुपर्ने भएको कारणले गर्दाखेरि अलिकति हामीलाई काम गर्न गाह्रो भएकै हो। र त्यसमध्ये पनि विशेष गरिकन अहिले चाहिँ अलिकति अब यो बाहिरमा धेरै सुनिन्छ कि अस्पताल फार्मेसीहरू नाम मात्रैका भए अनि औषधि पाउँदैन, खोजेको चाहिँ भनेको ब्रान्ड पाउँदैन, थुप्रै कुराहरू आउने, अब यो कामै छैन भन्ने जस्तो पनि सोचाइ आइसकेको छ। तर त्यस्तो चाहिँ होइन। अब यसलाई चाहिँ व्यवस्थित गर्नको लागि मैले जति बेला सुरुवात भएको त्यति बेला मैले चाहिँ मन्त्रालयमा पनि कुरा गरेको थिएँ। त्यति बेला के भनेको थिएँ भने यो अस्पताल फार्मेसी एकैचोटि म्यासिभ रूपमा चाहिँ ओपन नगरौँ, बरु एक दुई ठाउँमा चाहिँ एउटा ट्रायलको टाइममा ट्रायलको हिसाबमा चाहिँ स्थापना गरौँ। स्थापना गरिसकेपछि त्यसको रिजल्ट के आउँछ र त्यसलाई अब व्यवस्थित कसरी गर्ने, अनि त्यो आधारमा एउटा ट्रेनिङ गरेर चाहिँ यदि गरिदिएको भए या त्यसरी गएको भए मलाई लाग्छ अहिले कतिपय ठाउँमा बन्द हुने अवस्था आइपुगेका छन्, तिनी त्यस्तो अवस्था आउँदैन थियो होला।
वीर हस्पिटलमा कति सुन्नमा आउँछ, जहिले औषधिको अभाव, जहिले औषधिको अभाव एकदमै सुन्नमा आउँछ, कि कतिसम्म साँचो छ यो?
अब यसो छ, औषधिमा कसो छ भने अहिले मलिकुल वाइज हेर्ने हो भने लगभग लगभग 7000 भन्दा बढी मलिकुल चाहिँ एज अ मेडिसिन आइडेन्टिफाई भइसकेका छन्, विश्वमा चाहिँ चलिरहेका छन्। त्यसमध्ये पनि अब ती मलिकुलका ब्रान्डहरू त कति छन् कति छन् त्यो भन्न पनि सकिन्न, किनभने र सबै ब्रान्डका औषधिहरू चाहिँ अब कुनै पनि फार्मेसीमा सबै ब्रान्डको औषधि हुनुमा त्यो राम्रो फार्मेसी पनि होइन मेरो विचारमा। तर त्यो अस्पताललाई चाहिने, त्यहाँ भएका त्यहाँ आउने बिरामीहरूलाई कभरेज हुने किसिमका चाहिँ ब्रान्डका औषधिहरू या जेनेरिकका औषधिहरू चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अब अहिले चाहिँ वीर अस्पतालको कुरा गर्दाखेरि औषधि अभावहरू बेला बेलामा भएको कुराहरू उठेका हुन्, पत्रपत्रिका पनि आएकै कुरा हुन् होइन। तर एउटा कुरा कसो हो भने जुन बाहिर आएको छ त्यस्तो कुरा चाहिँ हुँदै होइन। किन होइन भन्नुहुन्छ भने वीर अस्पतालमा जुन हामीले चाहिँ अलिकति थोरै अलिकति गाह्रो के कारणले भने टेन्डर गरेर पनि अलिकति हामी कहाँ स्पेसको कमी छ। यो विशेष गरिकन भूकम्पपछि चाहिँ हामी वीर अस्पतालको आफ्नै संरचना चाहिँ ध्वस्त भएको कारणले गर्दाखेरि हामी कहाँ एक्स्ट्रा स्पेसहरू छैन, जसले गर्दा होइन बुझेँ मैले।
तर भूकम्प गएको पनि त धेरै भइसक्यो नि त।
अब त्यसको लागि एकैपटक त बन्दैन, बनिरहेछ, सायद भविष्यमा बन्छ, त्यो समस्या हुँदैन। तर एकैपटक हामीले फार्मेसी पछि पनि पछिबाट आयौँ नि त, तर हामी पछिबाट नयाँ सदस्य भएको कारणले गर्दाखेरि हामीले खोजे जस्तो स्पेसै पाएनौँ, जसले गर्दा अब चाहिएको औषधिहरू जुन चाहिँ अलिकति बढी मुभ हुने किसिमको औषधि हामीले चाहिँ बढी स्टोर गरेर राख्न सक्नुपर्ने थियो, त्यो नसकिरहेको अवस्था हो।
वीर हस्पिटलको फार्मेसी छ, त्यसले एउटा जुन गुणस्तरीय औषधि नभएर एउटा प्रोफिटमा हेरेको हो औषधिलाई, के भन्नुहुन्छ?
अब यसमा चाहिँ के गरेको छ हामी गुणस्तरको हिसाबमा हेर्ने हो भने यो चाहिँ वीर अस्पतालले गर्ने भन्दा पनि नेपाल सरकारले गर्ने हो। कुन औषधि चाहिँ गुणस्तरको छ या छैन भन्ने कुरा हामी नेपाल सरकार आफ्नै निकाय छ, उहाँले आफै गर्नुहुन्छ, उहाँले आइडेन्टिफाई गर्नुहुन्छ, लाइसेन्स दिनु सही कुरा छ।
तर बजारमा आइसकेका सबै औषधिहरू गुणस्तर हुन् भनेर चाहिँ वीर अस्पतालले बुझ्नुपर्छ या वीर अस्पतालको कर्मचारीले बुझ्छ।
तर कति मात्रामा गुणस्तर हुन् भन्ने कुरा हुन्छ नि त।
तर हामीले चाहिँ के गरेका छौँ भने अब अहिलेसम्मको कसो भने फार्मेसी त पछाडिबाट चाहिँ विकास भएको र फार्मासी त पछिबाट आएको र हाम्रो चाहिँ फुल्ली चाहिँ हामी गुणस्तर हेर्न सक्ने क्यापेसिटी अहिलेसम्म नभएको कारणले गर्दाखेरि हामी यो जिम्मा के गरेका छौँ भने वीर अस्पतालमा आउने जति पनि औषधिहरू छन्, विशेष गरिकन रोग निको पार्ने अहिलेको यसो परिवेशमा हेर्दाखेरि डक्टरको या प्रिस्क्राइबरको चाहिँ मेन जिम्मेवारी जस्तो देखिएको छ। वास्तवमा हुन त त्यो पनि होइन, सबै कोलाबोरेटिभ हिसाबमा हामी सबै छौँ। तर डक्टरहरूले विश्वास गरेका, डक्टरलाई चाहिँ भनौँ उहाँहरूलाई चाहिँ भनौँ त्यसमा चाहिँ उहाँको दक्षता भएका, उहाँहरूलाई त्यसो चलनमा आएका, उहाँले चाहिँ त्यसमा काम गरिरहेको उहाँको अनुभवको आधारमा चाहिँ हामीले चाहिँ केही निश्चित ब्रान्डका औषधिहरू सेलेक्सन गर्न लागेका छौँ।
त्यो त तपाईँको पनि कमजोरी होला नि, किन भन्दाखेरि त्यहाँ फार्मासिस्ट हुनुहुन्छ औषधि डिस्पेन्सिङमा होइन, तर तपाईँहरूले के त भन्दा जति पनि आयात हुने औषधिहरू छ त्यसमा तपाईँहरू आफू रेस्पोन्सिबल नभएर डक्टरले कुन औषधि चलाउनुहुन्छ त्यसमा तपाईँहरूले छोडिदिनु भएको छ।
र त्यो अब एकदम
किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ औषधिको मेन मुटु भनेकै फार्मासिस्ट हुन्छ, तर तपाईँहरूले त्यो जिम्मा किन डक्टरलाई दिनुभयो?
एकदम होइन, यसमा छ, यस मैले डक्टरलाई मात्रै कोट गरेको होइन, मैले थोरै कुरा भन्न खोजिरहेको थिएँ, हजुरले बिचमा बोल्नुभयो। मलाई के भने हामी DTC drug and therapeutic committee भनेको छ। डिटिसीमा चाहिँ एउटा फार्मासिस्ट मात्रै हुँदैन, त्यहाँ हामी सबै विभागको प्रमुख गएर त्यो एउटा ठुलो त्यहाँ एकदम हामी सुरुवातदेखि नै एउटा फुल्ली फङ्सनल चाहिँ डिटिसी छ।
के छ वीर हस्पिटलमा डिटिसी तयार गर्नु भएको छ?
त्यसले आफूले काम गरेर धेरै कामहरू गरेका छौँ। अब कसो छ भने बाहिर बाहिर के आउँछ भने ग्यास्ट्रिकको औषधि पाउँदैन, सामान्य औषधि पाउँदैन भन्ने जुन छापामा छापिन्छ त्यो कुरा होइन। जस्तै हामीसित कसो भने विदेशमा चाहिँ पेटेन्ट एक्सपायर नभएका औषधिहरू पनि हामी कहाँ चाहिँ नेपालमा आएको छ। त्यो भनेको वान टाइम पर्मिसन डिडिएले दिएको छ।
तर भित्र औषधि छ, बाहिर कसरी छापियो?
होइन होइन, यो मैले बुझेँ।
त्यो त समाचार दिने तपाईँहरू भित्रकै मान्छे होला।
अब त्यो के कसरी आयो त्यसपछि नजाउँ, त्यसो पछाडि नजाउँ। यथार्थ कुराहरू चाहिँ अलिकति बाहिर नआएका कुन हुन् भनेर म भन्न खोजेँ मात्रै हुँ। अब यथार्थ त्यस्तो होइन के, जुन चाहिँ अभावै भएको चरमै भएको त्यस्तो होइन। त कुनै पेसेन्टले, मैले के भने पेसेन्टले औषधि नपाएको के हो भने जेनेरिक मलिकुल हामी होइन, जेनेरिक औषधि छ हामीसित, तर मलिकुल पनि के अरे ब्रान्ड पनि नहोला, पेसेन्टले खोजेको ब्रान्ड नहोला।
बाहिर न्युज आउनुमा कसो कमजोरी थियो? त्यो त भित्र त्यसो भए भित्रबाट जुन बाहिरबाट समाचार सोद्धाखेरिमा भित्रबाट जुन इन्फर्मेसन दिनुभएको थियो त्यो गलत हो?
अब बुझेँ, अब त्यसरी पनि अब कसरी इन्फर्मेसन आयो त्यो पनि मलाई अलिकति धेरै जानकारी भएन। मैले अब आफैले दिएको भए त मैले भन्न पाउँथेँ होइन, तर कसरी गयो त्यो बेग्लै कुरा होइन। पेसेन्टबाट गएको लाग्छ मलाई, किन पेसेन्टलाई सोधियो होला तपाईँले औषधि पाउनुभयो कि पाउनु भएन। ल मान्नुहोस् एउटा कुनै पेसेन्टलाई चाहिँ 5वटा औषधि लेखेको छ, त्यसमध्ये 2टा 3टा पाएको छ भने बाँकी 2टा 3टा त नपाएकै हो नि त। अनि यसरी सोद्धाखेरि तपाईँले पाएन भन्ने हुन्छ नि, पेसेन्टको सोच त त्यही हो, त्यो हुनु कुन ठुलो कुरा होइन, त्यो उहाँले चाहिँ त्यो भन्ने नै त्यही हो। तर कस्तो भयो भने हामी कहाँ कसो भने ब्रान्डको औषधि मात्रै नभएको हो क्या। कतिपय अवस्थामा चाहिँ हामी ब्रान्ड, त्यही ब्रान्ड खोजेको ब्रान्ड छैन। र विशेष गरिकन अलिकति यो बिमाको पेसेन्टलाई अलिकति गाह्रो के भएको भने बिमाको चाहिँ एउटा सर्टेन लिस्ट बनाएको छ, जुन बिमा कम्पनीले बनाएको, उहाँहरूले बनाएको छ, त्यसमध्ये लगभग 1100 समथिङ मोलिकुलहरू उहाँहरूले चाहिँ आइडेन्टिफाई गर्नुभएको छ। र बिमाको पेसेन्टले त्यो भित्र रहेर मात्रै औषधि चाहिँ पाउँछ, तर त्यो 1100वटा मोलिकुलले मात्रै बिमारीको उपचार हुन्छ भन्ने स्योर छैन, किनभने त्योभन्दा बाहेकको औषधि पनि लेख्छ। जस्तै अब यसो हेर्ने हो भने अहिले अब डेक्सिरेपेराजोलको चाहिँ अहिले चाहिँ चलनमा आइसक्यो, नयाँ नयाँ मोलिकुल आइरहेछन्। अब डक्टर प्रिस्क्राइब गर्दाखेरि त त्यो लेखिन्छ पनि, तर बिमाको चाहिँ लिस्टमा त्यो औषधि छैन भनेपछि त्यो बिमाको पेसेन्टले त्यो औषधि चाहिँ लिनबाट वञ्चित भयो। यसो हेर्दाखेरि उसले औषधि पाएन, सायद यस्तो न्युज गएको हो कि या अरू कुनै कारण गएको हो। मैले औषधि अभाव भएकै हो, मैले के भने औषधि अभावको कुरा कसो गरौँ भने ब्रान्ड खोजेको ब्रान्ड हामीसित छैन, किनभने यसमा म के दोष नभनौँ, अब एउटा कुरा कसो छ भने जस्तो जति बेला यो गाइडलाइन आयो 2072 जुन आयो, त्यति बेला के गर्नु पर्थ्यो भने औषधि कसरी किन्ने थोरै प्रोक्युमेन्टको चाहिँ प्रोसेस पनि लेखिदिनु पर्थ्यो। एक त्यहाँ के भयो भने सार्वजनिक खरिद ऐन र नियमावली अनुसार हुनेछ भन्ने लेखियो। सार्वजनिक खरिद ऐन नियमावलीले के भन्छ भने सबैभन्दा सस्तो एउटा जेनेरिक औषधिको एउटा ब्रान्डको औषधि मात्रै अस्पताल फार्मेसीले किन्न पाउँछ र त्यही औषधि चाहिँ सबैलाई प्रिस्क्राइब गर्नुपर्छ र त्यही औषधि पेसेन्टले पाउँछ भन्ने लेखेको छ।
तर वीर हस्पिटलको डक्टरहरूले त त्यो भित्र फार्मेसीको मात्र नभएर कति त्यहाँ फार्मेसीमा नभएर बाहिर पनि किन्न पठाएको रेकर्ड छ नि त।
तर एकदम यस म त्यही भने नि, वास्तवमा नियम त त्यो हो, त्यसै अनुसार हामीले पनि औषधि ल्याएका हौँ होइन होइन।
त्यसो भए तपाईँहरूको डिटिसीले नै काम गरेन।
अब हो त्यसपछि हामी त्यसलाई अलिकति थोरै मोडिफाई गरेर हामीले के गऱ्यौँ भने त्यही एउटा हामी चाहिँ डिटिसीको एउटा पोइन्टमा के लेखेको छ भने डिटिसीको मेम्बरले या त्यो कमिटीले कुनै निश्चित ब्रान्ड स्वीकृत अस्वीकृत गर्ने अधिकार हुनेछ भन्ने लेखेको छ त्यहाँ। त्यसले गर्दाखेरि हामी के भने ब्रान्ड सिलेक्सन गर्न पायौँ क्या, भनेको वीर अस्पतालमा चल्ने ब्रान्डहरू म्याक्सिमम् डक्टरहरूले चाहिँ अब सबै डक्टरले सबै ब्रान्ड लेख्छ भने सबै राख्न त सम्भव छैन, एकैपटक सम्भव छैन, त्यो पनि गर्न सकिन्छ नसकिने भने पछि पछि भएर।
त्यो त डिटिसीको कमजोरी पनि होला नि त एउटा।
तर डिटिसीको कमजोरी कसरी भयो भने हामी सबै राख्न सकेनौँ, तर सिलेक्टेड ब्रान्ड राख्यौँ। जस्तै त्यसमा पनि के गरेका छौँ भने मेडिसिनबाट सबैभन्दा बढी प्रिस्क्राइब हुने औषधि के एउटा त्यही सर्जरीबाट पर्छ कि पर्दैन, सबैबाट भोटिङ जस्तो कुरा गरेर उहाँहरूबाटै भनौँ न सिलेक्सन गराएर हामी
त्यसो भए तपाईँहरूको एउटा डिटिसी त भयो, तर तपाईँहरू बिचको एउटा इन्टरेक्सन भएन, कम्युनिकेसन भएन, जसले गर्दा के औषधि राख्ने, कुन चाहिँ आवश्यक छ त्यो तपाईँहरूसम्म थाहा भएन अथवा सबैलाई खबर पुगेन, त्यही हो।
होइन। अब अहिले कसो भने डिटिसीको मिटिङ भइरहेछ, मिटिङमा सबै कुरा उठिरहेछन् र प्रत्येक पटक टेन्डर हुँदाखेरि डिटिसीबाटै स्वीकृत गरेर मात्रै हामी चाहिँ टेन्डरमा जाने गरेको छ। त्यही कारणले गर्दा इन्ट्रेक्सन भएन भन्नु त अलिकति मिलेन जस्तो लाग्छ मलाई। तर भएको चाहिँ के हो रियालिटी भने जस्तै पेसेन्टले खोजेको ब्रान्डको औषधि एकैपटक हामी किन्न सक्ने अवस्था भएन क्या। जस्तै अब वर्षको एकचोटि दुईचोटि टेन्डर गरिन्छ, दुईचोटि टेन्डर गर्दा दुईवटा ब्रान्ड आयो मान्नुहोस्, भनेपछि त्योभन्दा बाँकी ब्रान्डको औषधि लिन सकिएन। तर अलिकति हामी के गर्यौँ भने अस्पताल फार्मेसीमा चाहिँ एउटै ब्रान्डले चलाउन सकिएन, यसमा अलिकति मोनोपोली टाइपको पनि भयो। हामी कहाँ धेरै किसिमको चाहिँ पेसेन्ट किसिमको धेरै किसिमको डिपार्टमेन्ट भएको कारणले सबैलाई एउटै ब्रान्डले चाहिँ समेटिएन भन्दाखेरि एकभन्दा दुईवटा ब्रान्ड तिनवटासम्म चाहिँ मिनिमम कस्टका चाहिँ ब्रान्डको औषधि रहन् भन्ने चाहिँ त्यो व्यवस्था गरेका छौँ। त्यो भनेको अलिकति हामी चाहिँ ऐनभन्दा थोरै फरक बाहिर गएकै हो, जुन हामीले कामै नगरे भने डिटिसीको मेनै काम त्यही हो। तर यसलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ हुनुपर्ने काम के थियो भने जुन अस्पतालको आफ्नै फर्मुलरी हुनुपर्थ्यो। अब फर्मुलरी चाहिँ अब तुरन्त तुरन्तै बनाउन अलिकति सकेन। यसो पर्सेन्टेज हेर्ने हो भने 20 देखि 25% काम भएको छ, तर त्यसलाई चाहिँ अब व्यवस्थित गर्नुपर्ने, त्यसलाई चाहिँ फुल्ली फङ्सनल गर्नुपर्ने चाहिँ काम बाँकी छ। त्यो अब हामी भविष्यमा गर्छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ।
त्यो
अन्त्यमा वीर हस्पिटल अथवा स्वास्थ्य क्षेत्र भनेको कस्तो भन्दा 24 घन्टा सेवा दिनुपर्ने क्षेत्र भन्छु म। तर वीर हस्पिटलको फार्मेसी के भयो भन्दा अरू सामान्य अस्पताल, सामान्य सङ्घ संस्था जस्तो बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म मात्र सर्भिस दियो, अरू टाइममा चाहिँ बन्द भयो। त्यति बेलामा जुन बन्द भएको टाइममा बिरामीले सर्भिस कहाँबाट पाउने, यस्ता यस्ता समस्याहरू धेरै झेलिराख्नु परेको छ। जुन वीर हस्पिटलको फार्मेसीमा काम गर्नुभएका फार्मासिस्ट हुनुहुन्छ, सम्पूर्ण फार्मासिस्टहरूलाई समेटेर तपाईँहरूको एउटा सरकार समक्षको आशा अथवा यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने आवाजहरू के छ?
अब यसमा चाहिँ यो फार्मेसी सर्भिस 24 घन्टा हुनुपर्छ, यो ध्रुवसत्य कुरा हो। तर हामी नसक्नुको हाम्रै कमजोरी भनौँ म त, किनभने आखिर स्टाफ भइदिएको भए आखिर 7 घन्टा चलाउनु के 12 घन्टा चलाउन सक्ने मान्छे 24 घन्टा किन चलाउन सक्दैन थियो? 24 घन्टा खुल्थ्यो, तर स्टाफ त पुगेन नि हामी कहाँ। हामी कहाँ स्टाफै नभएर मेन कारण त्यो हो। दोस्रो कारण के हो भने चाहिँ अब यसको लागि चाहिँ स्टाफिङ चाहिँ तुरुन्तै गरिनु पऱ्यो, त्यसपछि गएर 24 आवर भोलिदेखि नै सुरु गर्दा नि के फरक पऱ्यो र। अनि दोस्रो मैले अर्को भन्न खोजेको कारण के हो भने अस्पताल फार्मेसीलाई चाहिँ अलिकति व्यवस्थित गर्ने, अब यसलाई चाहिँ भनौँ न अलिकति भनौँ न स्ट्यान्डर्डाइज गर्ने हो भने यसको लागि के गर्नुपर्छ भने जस्तै अहिले जुन भिड देखिरहेछ अस्पताल फार्मेसीमा भिड देखिरहेछ, सबै पेसेन्ट एउटै किसिमको एउटै ठाउँमा चाहिँ भयो, त्यसलाई अलिकति सेग्रिगेसन गर्नुपर्ने, जस्तै इन पेसेन्टलाई अलग, आउट पेसेन्टलाई अलग, इमर्जेन्सीलाई अलग गर्न सक्यो भने जस्तै ओपिडी पेसेन्टले चाहिँ भिड गरेको छ या उसलाई चाहिँ बस्छ, तर इमर्जेन्सी र वार्डमा बसेको पेसेन्टले चाहिँ उसले जुन तुरुन्त तुरुन्तै सर्भिस पाउनुपर्ने थियो त्यो चाहिँ पेसेन्ट नपाएर त्यो बाहिर गएको या अन्त गएको, उसलाई दुःख परेको, अप्ठ्यारो भएको चाहिँ भएकै हो।
जेनरल।
अब यसलाई चाहिँ सोच्ने प्लानमा छौँ हामी, जसरी गर्न सकिन्छ अब या तुरुन्त तुरुन्तै गर्नुपर्छ जस्तो लाग्छ मलाई है। र अब अरू हामीले जुन काम गर्नुपर्ने अहिले हामी चाहिँ औषधिको उपलब्धता मात्रै सीमित भयौँ। वास्तवमा फार्मेसीको चाहिँ हस्पिटल फार्मासिस्टको काम त्यति मात्रै होइन, हामी थुप्रै अरू कामहरू पनि गर्नुपर्ने थियो। हामी कहाँ त क्लिनिकल फार्मासिस्ट सहितको चाहिँ हामी कहाँ दरबन्दी दिएको के अरे उल्लेख भएको कारणले गर्दाखेरि यदि उहाँ आउनुभयो या भने हामी क्लिनिकल सर्भिस सुरु गरेर त्यसपछि गएर अलिकति हामी वार्डमा पनि जान सक्ने या पेसेन्टसित पनि अलिकति इन्ट्रेक्सन गर्न सक्ने या अरूसित पनि हामी गर्न सक्ने त्यस्ता कामहरू हुन सक्थे, जसले गर्दा के भने समग्र फार्मेसीकै विकास हुन्थ्यो। अहिले यसो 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 हेर्दाखेरि हामी चाहिँ कसो भने अरू व्यक्तिभन्दा हामी कुनै खासै फरक देखिएनौँ कि जुन हाम्रो रोलहरू हाम्रो रेस्पोन्सिबिलिटीहरू पुरा भएको छैन, भविष्यमा होला। अब किनभने मेन कुरा के हो भने अब एउटा सुरुवात भयो, सुरुवात हुने सबभन्दा ठुलो कुरो भयो। वीर अस्पताल जस्तो ठाउँमा चाहिँ अब यसलाई कन्टिन्यू गरेर यसमा सबै सरोकारवाला म भन्छु, अब एउटा व्यक्तिलाई चाहिँ दोष दिनु किनभने एउटा त्यो पन्छिने काम मात्रै जस्तो लाग्छ।
कन्टिन्युटी भएन।
सबैले यसमा चाहिँ विशेष गरिकन मन्त्रालयले पहिला फोकस गर्नुपर्ने, उहाँले इन्ट्रेक्सन गर्नुपर्ने, सबैलाई बोलाएर कसरी हुन्छ सकिन्छ भने यो निर्देशिकालाई परिमार्जन गरेर यसमा केही व्यवस्थाहरू दिनुपर्ने, इमर्जेन्सी औषधिहरू, इसेन्सियल मेडिसिनहरू जुन चाहिँ बेला बेलामा हाहाकार भइरहेको छ यसको व्यवस्था के गर्नुपर्ने, त्यस्तै गरिकन यसो सम्बन्धित अब पर्मिसन दिनको लागि औषधि व्यवस्था विभाग छ, उहाँहरूले पनि चाहिँ भनौँ न वान टाइम पर्मिसनको लागि चाहिँ के सहज गर्ने, उहाँहरूले चाहिँ त्यसो काम गरिदिनु भयो भने जुन अहिले चाहिँ झेलिरहेका कुरा छन्। र दोस्रो कुरा भनेको जुन हामी कम्पिटेन्ट जुन फार्मासिस्ट छौँ हामीले पनि अहिले आफ्नो सर्भिसलाई बढाउनु पर्ने, हामीले पनि आफूले चाहिँ अलिकति राम्रो गर्न सक्यौँ भने भविष्यमा गएर यसको आवश्यकता पनि आजैदेखि होइन, भविष्यदेखि पहिलेदेखि नै थियो, भविष्यमा अझै यसको आवश्यकता बढिरहेको छ। र हाम्रो चाहिँ यदि यो भयो भने हामी जस्ता फार्मासिस्टहरूको लागि पनि एउटा भनौँ न काम गर्ने क्षेत्र र हामी चाहिँ डेभलप हुनुपर्ने चाहिँ मैले सोचेको र यस्तो गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यसमा चाहिँ सबै सरोकार पक्षहरू चाहिँ ध्यान दिनुपर्ने र यस सम्बन्धी भनौँ न विशेष किसिमले चाहिँ उहाँले फोकस गर्नुभयो भने भविष्यमा निश्चय हुन्छ।
आशा छ यहाँका अति आवश्यक त्रुटिहरू सम्बन्धित क्षेत्रमा पुग्नेछन्। अबका केही दिनमा वीर हस्पिटलको फार्मेसीले 24 घण्टा सेवा प्रदान गर्नेछ हामी भन्ने पूर्ण रूपमा आशा गर्दछौँ। महत्त्वपूर्ण सूचनाको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले वीर हस्पिटलका फार्मासिस्ट मानबहादुर महराको साथमा रहेर वीर हस्पिटलका फार्मासिस्टहरूको समस्या र वीर हस्पिटलमा सञ्चालन भइरहेका फार्मेसीमाथि गरिनुपर्ने सुधारका बारेमा जानकारी गरायौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा थप प्रतिक्रिया भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र यहाँको फोन नम्बर 014493111मा सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त, आजलाई फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म फर्मा अपडेटको सम्पूर्ण टिम बिदा माग्दछौँ। स्वास्थ्य र समृद्धिको लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।